ओम शान्ति। Good morning. बाप दादाका प्यारा प्यारा कम्बाइन्ड रूपधारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल ज्येष्ठ 10 गते बिहिबार, तदनुसार 23 मे 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमीहरू कहिल्यै पनि विघ्न रूप बन्नु हुँदैन। भित्र कुनै कमजोरी छ भने त्यसलाई निकालिदेऊ। यो सच्चा हिरा बन्ने समय हो। प्रश्न, कुन कुरामा डिफेक्ट अर्थात् दोष आउने बित्तिकै आत्माको मूल्य घट्न थाल्छ? उत्तरमा बाबा भन्नुहुन्छ, पहिलो डिफेक्ट आउँछ अपवित्रताको। जब आत्मा पवित्र हुन्छ तब उसको स्तर धेरै उच्च हुन्छ। ऊ अमूल्य रत्न हुन्छ, नमन लायक हुन्छ। अपवित्रताको अलिकति डिफेक्टले मात्र पनि मूल्यलाई समाप्त गरिदिन्छ। अब तिमी बाबा समान सदा पवित्र हिरा बन्नु छ। बाबा आउनुभएको छ तिमीहरूलाई आफू समान पवित्र बनाउन। पवित्र बच्चाहरूलाई नै एक बाबाको यादले सताउँछ। बाबासँग अटुट प्यार हुन्छ, कहिल्यै कसैलाई दुःख दिँदैनन्, धेरै प्रिय हुन्छन्। अच्छा, मिठे मिठे सिकेलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। धारणाको लागि मुख्य सार नम्बर 1, आफ्नो जाँच गर्नु छ। म भित्र कुनै अवगुण त छैन। कहाँसम्म मेरो याद बाबासम्म पुग्छ? मेरो स्वभाव दैवी स्वभाव छ। वृत्ति अरूतर्फ त भड्किँदैन। नम्बर 2, यस्तो प्यारो बन्नु छ जसद्वारा बाबालाई आकर्षण भइरहोस्। सबैलाई सुख दिनु छ, प्यारसँग बाबालाई याद गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। साथीलाई सदा साथ राखेर सहयोगको अनुभव गर्ने कम्बाइन्ड रूपधारी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ,
सधैँ स्वयं
र बाबा यस्तो कम्बाइन्ड रहनु जसले गर्दा अरू कसैले पनि छुट्याउन नसकुन्। कहिल्यै आफूलाई एक्लो नसम्झनु। अविनाशी साथ निर्वाह गर्ने बापदादा तिमी सबैका साथी हुनुहुन्छ। बाबा भन्ने बित्तिकै बाबा हाजिर हुनुहुन्छ। म बाबाको, बाबा मेरो। बाबाले तिम्रो हर सेवामा सहयोग दिनुहुन्छ। केवल आफ्नो कम्बाइन्ड स्वरूपको रुहानी नसामा रहने गर। स्लोगन, सेवा र स्वोन्नति दुवैको सन्तुलन भयो भने सदा सफलता मिलिरहनेछ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म कम्बाइन्ड रूपधारी आत्मा हुँ। म कम्बाइन्ड रूपधारी आत्मा हुँ। ओम शान्ति।